मालिक वर्ग 15सम्म आयो। 15सम्म आउँदाखेरि पनि हाम्रो सम्पूर्ण दार्जिलिङको मतलब ट्रेड युनियनहरूले कसैले पनि मानेन र कम्पनीले एउटा प्रपोजल पनि राखेको थियो 12% को हिसाबले एउटा एडभान्स बोनस दिँदै गर्छु भन्ने, त्यो पनि ट्रेड युनियनले कसैले मानेन।
भान्जी अलिकति।
इभन राज्य सरकारको श्रम मन्त्री मलय घटकले पनि त्यसमा एउटा हस्तक्षेप गरेर 15देखि माथि नै हुनुपर्छ, 20सम्म आउनुपर्छ भन्ने एउटा जुन माग राख्यो, त्यो मागलाई मालिक वर्गले पटक्कै मानेन। र यस्तो दमन नीति जुन मालिकको छ, त्यो मालिकको दमन नीतिको निम्ति नै आज तपाईँ हामीले यसरी शान्तिपूर्ण ढङ्गले गेट मिटिङ गर्दै आन्दोलन गर्दै आइरहेको छौँ। र जबसम्म यो 20% बोनस श्रमिक वर्गको मिल्दैन तबसम्म हामीले यसरी गेट मिटिङ गर्दै नै जानुपर्छ। किनभने हामीले वर्षभरिको आफ्नो परिश्रम दिएको हुन्छौँ, मालिकलाई नाफा दिएको हुन्छौँ, त्यो नाफाको बदली मालिक वर्गले हामीलाई केही पनि दिँदैन, श्रमिक वर्गलाई खालि शोषण मात्रै भइरहेको छ यहाँ। र यही विषयमा तपाईँहरूलाई जानकारी गराउन आज पनि यसरी गेट मिटिङ राखेको छु। तर हामीले गेट मिटिङ गर्दाखेरि शान्तिपूर्ण ढङ्गले गर्नुपर्छ। मालिक वर्गको विरुद्ध जुन आन्दोलन हुन्छ त्यो आन्दोलनलाई हामीले सशक्त बनाउनुपर्छ, तर हामीले शान्तिपूर्ण ढङ्गले गरेको हुनुपर्छ कुनै पनि आन्दोलन, र हामी त्यो मागमा सफल हुन्छौँ। र यो गेट मिटिङ र हिजोको मिटिङको विषयमा के कस्तो भयो, के हुँदैछ तपाईँहरूलाई जानकारी गराउनु हाम्रो एउटा जिम्मेवारी पनि हो। र यही विषयमा हाम्रो ट्रेड युनियन एसपिडब्ल्यूबाट श्री अरुण बमजनलाई हिजो के कस्तो भयो, आज हामीले श्रमिक वर्गको निम्ति कसरी आन्दोलन गर्दैछौँ र के प्रकारले बोनस हामीले माग्नुपर्छ, यो आन्दोलनलाई सफल बनाउनुपर्छ भन्ने आफ्नो शब्द राखिदिनु म अनुरोध गर्छु।
नेहूर बालासन चियाबारीमा आज भइरहेको यो श्रमिक एकताको श्रमिकले पाउनुपर्ने हक अधिकारको निम्ति मालिकवर्गले जुन प्रकारले अहिले चियाबारीका सम्पूर्ण श्रमिकहरूमाथि दमन नीति चलाइरहेको छ, यो त तपाईँ हामी सबैलाई थाहा भएको कुरो हो। यसोसले गर्दाखेरि दार्जिलिङ डिस्ट्रिक्टभरिका जति पनि टी गार्डनहरूबाट यसरी नै गेट मिटिङको आयोजना भइरहेछ। साथसाथै हाम्रा माथिल्लो तहका युनियनका सबै युनियनका प्रतिनिधिगणहरूले आज मालिकवर्गसँग बसी जुन प्रकारको तपाईँ र हामीले पाउनुपर्ने
रोका रोका रोका
र जुन पाउनुपर्ने बोनस तपाईँ र हामीले वर्षभरि झरी बादल सहेर घाम पानी सहेर जुन प्रकारले हामीले कमानमा खटिरहेको थियौँ।
खटिखाने मजदुर एक हो, मालिकको दमन नीति चल्दैन, हाम्रो माग पुरा गर, श्रमिकको माग पुरा गर, 20% बोनस चाहिन्छ, 20% बोनस चाहिन्छ, सम्पूर्ण श्रमिक एक हो।
सुरु गरौँ है।
ओ तिमीहरू रोटी खाऊ, सर्भिस के रे तिमीहरूको? बिहा नि फाटा तोर फाटा।
हेत्तेरिका हो।
र विशेष कुरो सुन्नुहोस् है तपाईँ है, हल्ला नगरिकन है। हिजो जुन एउटा त्रिपक्षीय मिटिङ भएको थियो, बोनस मालिक पक्षलाई सबै युनियनहरूले, दार्जिलिङ युनियनहरूले 20% बोनसको माग राख्यो र पनि मालिक वर्ग 15सम्म आयो। 15सम्म आउँदाखेरि पनि हाम्रो सम्पूर्ण दार्जिलिङको मतलब ट्रेड युनियनहरूले कसैले पनि मानेन र कम्पनीले एउटा प्रपोजल पनि राखेको थियो 12% हिसाबले एउटा एडभान्स बोनस दिँदै गर्छु भन्ने, त्यो पनि ट्रेड युनियनले कसैले मानेन। इभन राज्य सरकारको श्रम मन्त्री मलय घटकले पनि त्यसमा एउटा हस्तक्षेप गरेर 15देखि माथि नै हुनुपर्छ, 20सम्म आउनुपर्छ भन्ने एउटा जुन माग राख्यो, त्यो मागलाई मालिक वर्गले पटक्कै मानेन। र यस्तो दमन नीति जुन मालिकको छ, त्यो मालिकको दमन नीतिको निम्ति नै आज तपाईँ हामीले यसरी शान्तिपूर्ण ढङ्गले गेट मिटिङ गर्दै आन्दोलन गर्दै आइरहेको छौँ। र जबसम्म यो 20%को बोनस श्रमिक वर्गको मिल्दैन तबसम्म हामीले यसरी गेट मिटिङ गर्दै नै जानुपर्छ। किनभने हामीले वर्षभरिको आफ्नो परिश्रम दिएको हुन्छौँ, मालिकलाई नाफा दिएको हुन्छौँ, त्यो नाफाको बदली मालिक वर्गले हामीलाई केही पनि दिँदैन। श्रमिक वर्गलाई खालि शोषण मात्रै भइरहेको छ यहाँ। र यही विषयमा तपाईँहरूलाई जानकारी गराउन आज पनि यसरी गेट मिटिङ राखेको छु। तर हामीले गेट मिटिङ गर्दाखेरि शान्तिपूर्ण ढङ्गले गर्नुपर्छ। मालिक वर्गको विरुद्ध जुन आन्दोलन हुन्छ त्यो आन्दोलनलाई हामीले सशक्त बनाउनुपर्छ, तर हामीले शान्तिपूर्ण ढङ्गले गरेको हुनुपर्छ कुनै पनि आन्दोलन, र हामी त्यो मागमा हामी सफल हुन्छौँ। र यो गेट मिटिङ र हिजोको मिटिङको विषयमा के कस्तो भयो, के हुँदैछ तपाईँहरूलाई जानकारी गराउनु हाम्रो एउटा जिम्मेवारी पनि हो। र यही विषयमा हाम्रो ट्रेड युनियन एचपिडब्ल्यूबाट श्री अरुण बमजनलाई हिजो के कस्तो भयो, आज हामीले श्रमिक वर्गको निम्ति कसरी आन्दोलन गर्दैछौँ र के प्रकारले बोनस हामीले माग्नुपर्छ, यो आन्दोलनलाई सफल बनाउनुपर्छ भन्ने आफ्नो शब्द राखिदिने म अनुरोध गर्दछु।
र नेहूर बालासन चियाबारीमा आज भइरहेको यो श्रमिक एकताको, श्रमिकले पाउनुपर्ने हक अधिकारको निम्ति मालिकवर्गले जुन प्रकारले अहिले चियाबारीका सम्पूर्ण श्रमिकहरूमाथि दमन नीति चलाइरहेको छ, त्यो त तपाईँ हामी सबैलाई थाहा भएको कुरो हो। यसले गर्दाखेरि दार्जिलिङ डिस्ट्रिक्टभरिका जति पनि टी गार्डनहरूमा बाट यसरी नै गेट मिटिङको आयोजना भइरहेछ। साथसाथै हाम्रा माथिल्लो तहका युनियनका सबै युनियनका प्रतिनिधिगणहरूले आज मालिकवर्गसँग बसी जुन प्रकारको तपाईँ र हामीले पाउनुपर्ने र जुन पाउनुपर्ने बोनस तपाईँ र हामीले वर्षभरि झरी बादल सहेर, घाम पानी सहेर जुन प्रकारले हामीले बगानमा खटिरहेको थियौँ, त्यसले अनि त्यसको हामीले सालमा एउटा बोनस पाउनुपर्ने अधिकार जुन हाम्रो माग छ 20%ले, त्यो अहिलेसम्म पनि मालिकवर्गले हामीलाई दिन चाहेको छैन। हिजो अस्तिसम्म मालिकवर्ग खालि 10 या 30मा थियो। हिजो मात्र भएको जुन चाहिँ त्रिपक्षीय बैठकमा उनीहरू 5% बढेर आयो र हाम्रो जति पनि यहाँबाट प्रतिनिधि गएको थियो उनीहरू, उहाँहरूले कसैले पनि त्यसमा मानिलिएन। जबसम्म 20%को पुरा हुँदैन माग तबसम्म हामी मानिने छैन भनेर चाहिँ सबै युनियनका हाम्रो जति पनि जानुभएको थियो कलकत्तामा उहाँहरू फर्किनु भयो।
हेलो,
यसोले गर्दाखेरि अब हाम्रो श्रमिकहरूको निम्ति तपाईँ हाम्रो चियाबारीमा खटी खानेको निम्ति चाहिँ अब हामीले मालिकवर्गसँग चाहिँ कुन प्रकारले चाहिँ हाम्रो हक र अधिकार दिलाउनुको निम्ति चाहिँ हामी अब आन्दोलन सुरु भएको छ।
म यहाँ गेटमै छु त सर। छु त सर। अस्ति शनिबार चाहिँ थिएन सर, अस्ति शनिबार चाहिँ थिएन सर।
यो आन्दोलन त्यो होइन कि कसैलाई केही मन पर्यो भन्ने, कसैलाई नराम्रो गाली दिने होइन। शान्तिपूर्ण ढङ्गमा हामीले हाम्रो पाउनुपर्ने अधिकार चाहिँ समयमै पाओस्। यानि कि अहिले हाम्रो फिलहालमा दसैँको मुखमा आयो, हामीले अहिले नै त्यो थपक्कै मागेर कम्ती पर्सेन्टमा थाप्नु हुँदैन, किनभने त्यसले गर्दा हामीलाई भविष्यसम्म फेरि अप्ठ्यारोपन आइलाग्छ। यसले गर्दाखेरि हामीले चियाबारीमा खटे खाने जनताले, हामी गरिब भन्ने गरिब जनताले पनि यसपालि चाहिँ हामीले एउटा आन्दोलन निक्लेर आफ्नो अधिकार पक्का दिलाउनुको निम्ति चाहिँ हामीले यो कम्ती पर्सेन्ट बोनस थप्नु कदाचित हुँदैन भनिकन तपाईँहरूलाई पनि हामी लोकल युनियनको तर्फबाट भए पनि तपाईँहरूलाई यो जानकारी गराउँदैछौँ। र यसले चाहे दसैँ पछि होस्, चाहे तिहार पछि होस्, अलिक एक महिना ढिलै होस्, तर हामीले पाउनुपर्ने अधिकार हामीले जुन प्रकारले माग गरेको छौँ त्यही प्रकारले पाउनुपर्छ। साथसाथै आउँदो भविष्यमा पनि यसरी हामीले उहिले बाजे पुर्खाको पालोदेखि अहिलेसम्म बोनस मुख दसैँको मुखमा जहिले पनि बोनसको लागि हामी मरिमेट्नुपर्छ। यसले गर्दाखेरि आउँदो अब आउने जेनेरेसन।
सातवटा क्षेत्रीय पार्टी मिलेर मालिक पक्षसँग 5वटा सिटिङ गर्दा पनि बोनस 20%ले बोनस दिन नसक्ने मालिकको दमन नीतिको विरुद्धमा आज हामी नेहूर बालासन चिया बगान जयश्री कम्पनी अन्तर्गत यो गेट मिटिङ गर्न बाध्य बनेका छौँ र आज हामी गेट मिटिङ गर्न अगाडि